नमस्कार। पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश शुसिला कार्कीले प्रधानमन्त्री बालेन शाह विरुद्ध फायर खोल्नु भएको छ।
बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर।
उहाँले बालेन शाहलाई विभिन्न दोषहरू लाउनु भएको छ। त्योभन्दा अगाडि म एउटा महाभारतको कथाबाट यो सुरु गर्छु। महाभारतमा यो दशरथ र कैकेयी सम्बन्धी प्रसङ्ग शुसिला कार्कीले उठाउनु भएको छ एउटा अन्तर्वार्तामा। म त्यो महाभारतको कथा के भएको थियो भनेर त्यो भन्न चाहन्छु। कथा अनुसार एक समय देवता र असुरबीच ठुलो युद्ध हुन्छ। यसलाई देवासुर सङ्ग्राम भनिन्छ। देवताहरू बिस्तारै कमजोर हुँदै जान्छन्, देवताहरूले हार्दै जान्छन्, पराजित हुँदै जान्छन्। त्यसपछि के गर्छन् भने अयोध्याका शक्तिशाली राजा दशरथसँग देवताहरू सहयोग माग्न जान्छन्, किनभने दशरथ महान योद्धा थिए। दशरथले वचन दिन्छन् आउँछु भनेर। दशरथ आफ्नो सेनामेना सहित युद्ध गर्नको लागि, असुरहरू बीच युद्ध गर्नको लागि युद्ध मैदानमा जान्छन्। जाँदा उनले आफ्नो असाध्यै प्यारी श्रीमती कैकेयीलाई पनि साथ लिएर युद्धमा गएका हुन्छन्। र कैकेयी केवल रानी मात्र थिइनन्, त्यो बेला युद्धकला र सञ्चालन सम्बन्धी, युद्धकला सम्बन्धी निपुण थिइन्। युद्ध असाध्यै भयानक हुन्छ, एकदम ठुलो युद्ध हुन्छ होइन, देवासुर सङ्ग्राम होइन, तपाईँहरूले सुन्नुभयो होला। र दशरथले असुरहरूसँग भीषण युद्ध गरिरहेका हुन्छन् र त्यही बेला अचानक रथको एउटा पाङ्ग्राको धुरा फुस्किन्छ। त्यो अवस्था के हुन्छ, रथबाट लडेपछि दशरथले युद्ध हार्थे, देवताहरूले पनि युद्ध हार्थे र युद्ध हार्ने बेला हुन्छ। तर उनले दशरथलाई त्यसको भान पर्न दिन्नन् र उनले त्यो धुरामा आफ्नो औँला हाल्छिन् र औँलाबाट रगत बगिरहेको हुन्छ होइन। रथ अनि दशरथलाई औँला हालेर त्यो रथलाई तपाईँ हातले थेगेर त्यो रथको पाङ्ग्रा ढल्न दिन्नन्, पाङ्ग्रा समाउँछन्, उनको हातबाट रगत बगिरहेको हुन्छ, एकदम उनलाई पीडा हुन्छ। जति पीडा भए पनि उनले त्यो पीडालाई खप्छिन् खप्छिन् खप्छिन्, खपेर त्यो रथलाई ढल्न दिन्नन् र युद्ध अन्तिममा गएर जब युद्ध दशरथले जित्छन्, युद्ध जितेपछि कैकेयीको हातबाट रगत बगिरहेको हुन्छ, उनी मूर्छित भइसकेका हुन्छन् र मूर्छित भएपछि उनले बिउजाउँछन्। बिउजाएपछि दुईटा वरदान माग, के माग्छौ भन्छन्। उनले अहिले म केही पनि माग्दिनँ भन्छन्, चुप लाएर बस्छिन् होइन, वरदान माग्दिनन् र कुनै बेला समय आयो भने म तपाईँलाई यो स्मरण गराउँला भन्छन्, त्यति नै हो होइन। जब रामको अयोध्यामा राम राजा हुनको लागि राज्य विशेषको तयारी तीव्र भएको थियो, त्यो बेला उनको दासी मन्थराले उनलाई उस्काउँछिन् होइन, तिमीले यसो गरेको थियो, यसो गरेको थियो भने स्मरण गराउँछिन् र आफ्नो छोरो भरतलाई राजा बनाउनको लागि तिमीले यो गर्न सक्छौ र दशरथसँग दुईटा बाचाहरू त्यो पुरा गराउन सक्छौ भन्छन्। अनि उनले दशरथलाई दुईटा बाचाको सम्झाउँछिन् होइन। पहिलो हो भरतलाई राजा बनाउने, दोस्रो हो रामलाई 14 वर्ष वन पठाउने। स्तब्ध हुन्छन् दशरथ राजा, तर त्यो आफ्नो वचन छोड्न सक्दिनन्। त्यसै गरी मैले यो दानव र देवता बीचको युद्धमा जसरी दशरथको गरेको थियो, यो मुलुक बचाउनको लागि मलाई जेन्जीहरूले, बालेन शाहका उहरूले, जेन्जीहरूले र विभिन्न किसिमले मलाई तनाव दिएका थिए। म असाध्यै यस्तो अवस्थामा पनि मैले मुलुकलाई सही दिशामा लगेँ भनेर शुसिला कार्कीले एउटा अन्तर्वार्तामा बताउनु भएको छ। अनि अर्को एउटा के छ भने कन्फ्युसियन भन्ने तपाईँहरूले सुन्नुभयो होला। उहाँले के भन्नुहुन्छ भने जिब्रो सुध्रियो भने जीवन सुध्रिन्छ भन्नुहुन्छ। जिब्रो सुधार्नु पर्यो, जीवन सुध्रिन्छ भन्नुहुन्छ। यो जिब्रो सबैको दोषको हो होइन। त्यस कारणले गर्दाखेरि जिब्रो सुध्रियो भने जीवन सुध्रिन्छ भनेपछि जिब्रो सुधार्नु पर्यो भनेर। अहिले खासमा सपना मल्ल प्रधानलाई न्याय परिषदले सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीश नबनाएर चौथो रोल क्रमकोलाई न्यायाधीश बनाएपछि बालेन शाह, प्रधानमन्त्री बालेन शाह र भूभू प्रधानमन्त्री शुसिला कार्कीको अहिले वार सुरु हुन्छ। बालेनले जवाब दिएका छैनन्। बालेनले चुनाव सक्ने बित्तिकै आमा भनेर फोटो राखेका थिए, उहाँलाई धन्यवाद दिएका थिए शुसिला कार्कीलाई। र मातृतिथि औँसीको दिन पनि शुसिला कार्की र आफ्नो आमाको फोटो सँगै राखेर शुसिला कार्कीलाई धन्यवाद दिएका थिए। दुईजनाको बिच किन द्वन्द्व भयो त, यो बारेमा केही कुरा लिएर आएको छु। र बालेन्द्र शाह र शुसिला कार्की बीच द्वन्द्व हुनुको केही कारण छन्। पहिलो कारण के हो भने सरकारले बालेन्द्रले सरकारसँग त्यो बेला तत्कालीन पूर्व प्रधानमन्त्री एमाले पार्टी अध्यक्ष र केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नको लागि निरन्तर दबाब दिन्छन्, तर शुसिला कार्कीले मान्दिनन् होइन। त्यो नमान्नको कारण के हो भने यो ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउँछन्, ओम प्रकाश अर्यालले पनि मान्दैनन्। त्यस कारणले गर्दाखेरि ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउने कि नबनाउने सम्बन्धमा त्यो बेला पनि केही द्वन्द्व भएको न्युजहरू तपाईँहरूले सुन्नु भएको होला। र त्यसैको दोस्रो चाहिँ शुसिला कार्कीको मन्त्री परिषदले ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्य बनाउने भनेर मन्त्री परिषद निर्णय हुन्छ र राष्ट्रपतिकोमा पठाउँछन् र ओम प्रकाश अर्याललाई यो राष्ट्रिय सभाको सदस्य बनाउन हुन्न भनेर रवि र सुशीलाको बीच त्यो बेला पनि दोस्रो द्वन्द्व हुन्छ होइन। तेस्रो कारण भनेको शुसिला कार्कीले सपना मल्ल प्रधानलाई नै प्रधान न्यायाधीश बनाउनु पर्छ, किनभने सपना मल्ल प्रधान काबिल न्यायाधीश पनि हो, एक नम्बरको न्यायाधीश पनि हो र विभिन्न मुद्दाहरूको सुनवाईदेखि लिएर विभिन्न सिद्धान्त प्रतिपादन गर्नेमा सपना मल्ल प्रधान जस्तो काबिल न्यायाधीश कोही पनि छैनन् र एक नम्बरको पनि न्यायाधीश हुनाले सपना मल्ल प्रधानलाई नै प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने शुसिला कार्कीको जुन कुरा थियो त्यो कुरा प्रधानमन्त्री बालेन्द्र शाहले नमाने हुनाले पनि यो द्वन्द्व भयो। यो द्वन्द्वका धेरै कारणहरू छन्। सपना मल्ल प्रधानले पनि यो दुई तिहाईको सरकारको कुराहरू गरेपछि राजन दादा ट्विटरमा लेख्नुहुन्छ, उहाँ असाध्यै प्रसिद्ध हुनुहुन्छ ट्विटर। उहाँले के लेख्नुहुन्छ भने राजनीतिक नेतृत्वले जस्तै भाषण त आयो, न्यायिक नेतृत्वको अन्तिम लाल सलाम भन्ने चाहिँ छुटेछ भनेर उहाँले एउटा व्यङ्ग्य हान्नु भएको छ होइन। अनि अर्को पनि के लेख्नु भएको छ भनेदेखि न्यायालयमा हुने न्यायिक काममा प्रधान न्यायाधीश बिचरो पदको हैसियत नै के बाँकी राखेका छन् र यत्रो डाँको छोडेका हुन्। प्रधान न्यायाधीश पदको महत्त्व उही न्याय परिषदको अध्यक्ष हुनु र संवैधानिक परिषदको सदस्य हुनुभन्दा दुई पैसा पनि बढी रहेको देखिन्न। तीनजना वरिष्ठतालाई नि निकालेकै त होइन नि भनेर लेख्नु भएको छ। अर्को के लेख्नु भएको छ भने के न्यायाधीशले अरू न्यायाधीशको न्यायिक निर्णयमा हस्तक्षेप गर्ने गरेको थियो, गर्न सक्छ भन्न खोजेका हुन्, नत्र न्यायालय पहिले जसरी चलिआएको थियो त्यसै गरी चलिरहँदा हो। तिल प्रसादको उमेरको हदबन्दी हुन्थेन भने मनोज छानिने थिएनन्। 3 महिने प्रधान न्यायाधीश त के बनाइ भो र भनेर तिल प्रसादको 3 महिना बाँकी हुनाले 6 वर्ष पुरानो 6 वर्ष पुरै चलाउने हुनाले उहाँलाई छानेको भन्ने हुन्छ। अर्को लेख्नु भएको छ शुसिला कार्कीलाई लेख्नु भएको छ यो चाहिँ दुई न्याय परिषदको सदस्यहरूको अनुपस्थितिमा भोलिपल्ट बिहान नै नहुने जसरी मध्यरातमा उच्च अदालतका एकैपटक 80 जना न्यायाधीश नियुक्ति सिफारिस गर्ने क्रान्तिकारी म सनकी भन्न रुचाउँछु, बजै न्यायालयभित्रको राजनीति अरूले बुझ्दैन भन्ठान्छन् कि क्या हो, तिनको आदर्श पछिल्लो 6 महिनामा देखियो नि त भनेर पनि लेख्नु भएको छ। यो सुन्नै पर्ने छ, यो पुरै सुन्नु होला। जयप्रकाश आनन्दले अभिशप्त अदालतका कोत पर्वहरू भनेर आफ्नो फेसबुकमा लेख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, ल यो सुन्नु है, जयप्रकाश आनन्दको यो सुन्नै पर्ने छ, अभिशप्त अदालतका कोत पर्वहरू भनेर उहाँले लेख्नुहुन्छ। उहाँले लेख्नुहुन्छ, नेपालको राजनीतिमा एउटा गहिरो सत्य बारम्बार प्रमाणित हुँदैछ। यहाँ स्थायित्व भन्दा पनि परिवर्तनप्रतिको आकाङ्क्षा बढी शक्तिशाली छ। जनता केवल सरकार परिवर्तन चाहँदैनन्, उनीहरू शक्ति संरचना, संस्थागत संस्कार र राज्य सञ्चालनको चरित्रमै पुनर्विचार खोज्छन्। यही कारणले आज नेपालको न्यायपालिका केवल संवैधानिक संस्था भएर बस्न सकेको छैन। यो सार्वजनिक अविश्वास, राजनीति संशय र संस्थागत सङ्कटको केन्द्रमा उभिएको छ। उहाँ अझ अगाडि लेख्नुहुन्छ, सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी पहिलो विवाद पनि केवल एउटा व्यक्तिको पक्ष विपक्षको बहस होइन। यो दशकौंदेखि न्यायपालिकाभित्र थुप्रिँदै आएको राजनीतिक प्रभाव, दलीय हस्तक्षेप, परिवारको पहुँच र गुटीय संरचना र अपारदर्शी शक्ति सन्तुलनको विस्फोट हो। संविधानले न्यायपालिकालाई स्वतन्त्र भयो, तर व्यवहारमा न्यायपालिकाले आफूलाई कति स्वतन्त्र प्रमाणित गर्न सक्यो, आजको सबैभन्दा गम्भीर प्रश्न हो। नेपालको न्यायिक इतिहास हेर्दा एउटा विडम्बना निरन्तरता देखिन्छ। प्रधान न्यायाधीशको कुर्सीमा पुग्ने अधिकांश व्यक्तिहरू अन्तत विवाद, अपमान, राजनीतिक प्रतिशोध वा संस्थागत अविश्वासको घेराभित्रै समाप्त भएका छन्। विक्रम सम्वत 2047 यताका न्यायिक यात्रालाई फर्केर हेर्दा विवादरहित र वर्गीकरण भएका प्रधान न्यायाधीशहरू अपवाद जस्तै देखिन्छन्। विश्वनाथ उपाध्याय त्यस युगका सबैभन्दा प्रभावशाली न्यायिक व्यक्तित्वमध्ये एक थिए। 47 सालको संविधान निर्माणमा उनको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। दरबार, सेना, राजनीतिक दल र नवोदित एमालेका परस्पर विरोधी दबावबीच उनले संविधानको मस्यौदा तयार गरेका थिए। तर केही वर्षमै उनी राजनीतिक प्रतिशोधको केन्द्र बने। गिरिजाप्रसाद कोइरालाले सिफारिस गरेको संसद विघटनलाई सदर गर्ने तर मनमोहन अधिकारीको संसद विघटनलाई बदर गर्ने निर्णयपछि उनी एमाले र काङ्ग्रेसभित्रको एक हिंसाको निशानामा परे। आफ्नो सहोदर भाइ केदारनाथ उपाध्यायलाई सर्वोच्चमा प्रवेश गराएको र वरिष्ठ न्यायाधीश कृष्णजङ रायमाझीलाई पन्छाएर प्रधान न्यायाधीश बनेको आरोपले पनि उनलाई विवादमा तान्यो। त्यहीबाट सर्वोच्च अदालतलाई राजनीतिक स्वार्थको केन्द्रको रूपमा हेर्ने प्रवृत्ति संस्थागत हुँदैछ। त्यसपछि प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहमाथि एमाले महाभियोग प्रस्ताव ल्यायो। सभामुख रामचन्द्र पौडेलले छलफल अस्वीकार गरेपछि संसदभित्र हिंसात्मक दृश्य देखिए। मध्यरातमा सभामुखको कार्यकक्ष तोडियो। यो केवल राजनीतिक आक्रोश थिएन, यसले एउटा खतरनाक सन्देश दियो। नेपालमा न्यायाधीश भएर सुरक्षित बस्न राजनीतिक संरक्षण अपरिहार्य छ। सुरेन्द्र प्रसाद सिंहले अपमानजनक पीडा बोकेर अवकाश लिए। पछि भेट्नेहरूलाई उनी आफ्ना अनुभवहरू सुनाइरहन्थे। केशव प्रसाद उपाध्यायमाथि नेपाल बारले अकर्मण्यको आरोप लगायो। सरकार उनलाई माओवादीप्रति नरम रहेको आरोप लगाउँथ्यो, जबकि माओवादीहरूको जिल्ला भ्रमणको क्रममा उनको गाडीमाथि एम्बुस समेत गरेका थिए। आरोप यथार्थबीच त्यही विरोधाभास नेपालको न्यायिक राजनीतिमा देखिन्छ। अझ उहाँले लेख्नुहुन्छ अगाडि, केदार प्रसाद गिरीको नियुक्ति पनि विवादमुक्त रहेन। नेपाल एमाले उनलाई कहिले स्वीकार गरेन। उनको पारिवारिक पृष्ठभूमि नेपाली काङ्ग्रेस निकट रहेको बुझाइ र उनको पुत्रलाई नेपाल प्रहरी सेवामा प्रवेश गराएको प्रसङ्ग र काङ्ग्रेसी वृत्तहरूसँग निकटताले उनलाई राजनीतिक रूपमा संदिग्ध बनायो। संसदीय सुनवाईको समितिमा उनको नाम अनुमोदन नगरे पनि तत्कालीन संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीको सिफारिसमा उनी प्रधान न्यायाधीश नियुक्ति भए। उनको कार्यकाल समाप्त हुन अघि वरिष्ठतम न्यायाधीश मीनबहादुर रायमाझीको नाम सिफारिस भयो, तर एमाले र माओवादी दुवै खिलराज रेग्मीलाई प्रधान न्यायाधीश बनाउन चाहन्थे। प्रचण्ड प्रधानमन्त्री थिए। लामो समयसम्म संवैधानिक परिषदको बैठक नै डाकिएन। अन्ततः मीनबहादुर रायमाझी प्रधान न्यायाधीश भए, तर त्यति बेलासम्म न्यायपालिकाभित्र राजनीतिक शक्ति सन्तुलन खेल खुला रूपमा देखिन थालिसकेको थियो। खिलराज रेग्मीको उदय नेपाल न्यायिक इतिहासको निर्णायक बन्यो। उनी केवल प्रधान न्यायाधीश मात्र थिएनन्, उनले न्यायपालिकाभित्र उत्तराधिकारको संरचना निर्माण गरे। उनीपछि आउने न्यायाधीशहरूको एउटा दीर्घकालीन श्रृङ्खला तयार गरियो भन्ने चर्चा न्यायिक वृत्तमा अझै सुनिन्छ। कल्याण श्रेष्ठ र शुसिला कार्की त्यसपछि केही न्यायाधीशहरू त्यसको निरन्तरता मान्नेहरू कम छैनन्। खिलराज रेग्मीको कार्यकाल तीन कारणले विशेष रूपमा स्मरणीय रह्यो। पहिलो, उनले प्रधान न्यायाधीश पदलाई खुला राजनीतिक महत्वाकांक्षासँग जोडेथे। दोस्रो, न्यायपालिकाभित्र लामो उत्तराधिकारी योजना निर्माण गरे। तेस्रो, राजनीति र प्रशासनिक व्यक्तिमाथि प्रतिशोधपूर्ण मुद्दा चलाउने प्रवृत्तिको संस्थागत भयो भने आरोप बलियो बन्यो। संविधान सभाको विघटनपछिको सङ्क्रमणकालमा दलहरूको परस्पर अविश्वास र भारतको समेत समर्थन रहेको भनाइबीच उनी सरकार प्रमुख बने। त्यति बेला बार, नागरिक समाज र केही बुद्धिजीवीहरूले समेत त्यसको तीव्र आलोचना गरेका थिए। दामोदर शर्माको कार्यकाल पनि विवादित रहेन। अदालतभित्र बिचौलिया संस्कृतिलाई बढावा दिएको आरोप उनीमाथि लाग्यो, तर उनीमाथि अर्को आरोप पनि थियो। खिलराज रेग्मीको समयदेखि नै बनाएको कथित ट्रोइका संरचना भत्काउने प्रयास गरेको। चोलेन्द्र शमशेर राणा पनि त्यही शक्तिको संरचनाका प्रिय पात्र मानिन्थे। दामोदर शर्माले उनलाई जोगाए, न्याय परिषदबाट पुनर्स्थापना गराए र प्रधान न्यायाधीश बन्ने बाटो खुला गरिदिए। त्यसैबीच प्रकाश बस्ती प्रकरण, न्यायाधीश नियुक्तिको विवाद र प्रेस नागरिक समाजमा फैलिएका धारणा पनि त्यही शक्ति सङ्घर्षको इतिहास बने। शुसिला कार्कीको बहिर्गमन नेपालको न्यायिक इतिहासकै सबैभन्दा अपमानजनक घटनामध्ये एक बन्यो। प्रहरी महानिरीक्षक र नियुक्तिमा सरकारको निर्णय उल्टाउँदै नवराज सिल्वालाई नियुक्त गर्न आदेश दिएपछि उनीमाथि महाभियोग दर्ता भयो। काङ्ग्रेस र माओवादी केन्द्रका 249 सांसदले प्रस्ताव दर्ता गरे, उनी निलम्बन भइन्। तर बारको दबाव, नागरिक समाजको विरोध र सर्वोच्च अदालतको अन्तरिम आदेशपछि प्रस्ताव निष्क्रिय भयो। त्यही चरणमा शुसिला कार्की र वरिष्ठ न्यायाधीश चोलेन्द्र शमशेर राणा बीचको भएको भनेको समझदारीबारे अनेक चर्चा आए। आरोप थियो, सुशीलाले बाँकी कार्यकाल सक्रिय भूमिका नलिने, चोलेन्द्रले कामो प्रधान न्यायाधीशको रूपमा काम गर्ने र पछि प्रधान न्यायाधीश बन्ने बाटो सहज हुने। विडम्बना के रह्यो भने जसलाई सुशीलाले अगाडि बढाएकी थिइन्, अन्ततः उनै चोलेन्द्रको सहारामा उनले आफ्नो महाभियोग निष्प्रभावी बनाउनु पर्यो। त्यसपछि उनको सार्वजनिक जीवनमा कहिले कटुता र आक्रोश त्यही अपमानको मनोवैज्ञानिक छायाको रूपमा हेर्छन्। तर अभिशाप त्यही रोकिएन। चोलेन्द्र शमशेर राणा स्वयं इतिहासकै सबभन्दा विवादास्पद प्रधान न्यायाधीश मध्ये एक बने। उनीमाथि मुद्दा मिलोमतो, राजनीतिक सौदाबाजी र आफन्तवाद, बिचौलियापन र भ्रष्टाचार संस्थागत गरेको आरोप लाग्यो। 98 सांसदले महाभियोग प्रस्ताव दर्ता गरे। संसद विघटनसँगै प्रक्रिया अधुरो रह्यो, तर उनी निलम्बन अवस्थामा अवकाश भए। गोपाल प्रसाद पराजुली कार्यकाल झन विचित्र रह्यो। जनमिति विवाद, विभिन्न सरकारी कागजका फरक फरक विवरण, न्याय परिषदको निर्णय, न्यायाधीशहरूको इजलास बहिष्कार, यी सबैले उनलाई 8 महिनामै पदबाट बाहिरिन बाध्य बनायो। उनले यसलाई राजनीतिक षड्यन्त्र भने, तर न्यायपालिकाको विश्वसनीयता यस घटनाले गहिरो चोट पुग्यो। दीपकराज जोशीको प्रसङ्ग झन पीडादायक बने। वरिष्ठ न्यायाधीश भएर पनि उनले प्रधान न्यायाधीश बन्नबाट रोकिए। संसदीय सुनवाई समितिले कमजोर कार्यक्षमताको प्रश्न उठाए, तर धेरैको लागि यो राजनीतिक निर्णय थियो। उनी केही समय बिदामा बसे, फेरि न्यायाधीशकै रूपमा फर्किए। न्यायिक इतिहासमा यति ठूलो संस्थागत अपमान भएर पनि पद कायम रहने पात्र बिरलै होलान्। यी सबै घटनालाई जोडेर हेर्दा एउटा भयावह यथार्थ देखिन्छ। नेपालको सर्वोच्च अदालत केवल न्यायको मन्दिर रहेन, यो राजनीतिक शक्ति, प्रतिशोध, संरक्षण, उत्तराधिकारीको सङ्घर्ष बन्दै गयो। प्रधान न्यायाधीशहरूको आउने जाने क्रम जारी रह्यो, तर संस्थामाथिको अविश्वास क्रमशः क्षीण हुँदै गयो। आज फेरि नयाँ विवाद छ। बालेन सरकारले सिफारिस गरेका मनोज शर्मा प्रधान न्यायाधीश बन्ने कि नबन्ने भन्ने प्रश्न उठिरहेको छ। वरिष्ठतालाई अगाडि रहेकी सपना मल्ल प्रधान असन्तुष्ट छिन्। कुमार रेग्मी लगायत अन्य न्यायाधीश पनि भविष्य अनिश्चितमा छन्। प्रधानमन्त्रीको सिफारिस विरुद्ध रिट दर्ता भइसकेको छ। चोलेन्द्र राणाले स्थापित गरेको नजिरहरू अझ अदालतभित्र जीवित छन्। तर प्रश्न केवल कसले प्रधान न्यायाधीश बन्ने भन्ने होइन। प्रश्न यो हो कि नेपाल न्यायपालिका अझै संस्थागत नैतिक आधारमा चलिरहेको छ वा केवल शक्ति सम्बन्धको अर्को रणभूमि बनिरहेको छ। नेपालमा अहिले अर्को प्रधान न्यायाधीश मात्र चाहिएको होइन, न्यायिक पुनर्संरचनाबारे गम्भीर राष्ट्रिय बहस चाहिएको छ। न्यायाधीश नियुक्ति प्रक्रिया खुला, पारदर्शी, सार्वजनिक परीक्षण योग्य हुनुपर्छ। न्यायाधीशहरूको सम्पत्ति विवरण, निर्णय इतिहास, पेसागत पृष्ठभूमि र सम्भावित स्वार्थ सम्बन्धमा कठोर सार्वजनिक समीक्षा आवश्यक छ। अदालतभित्र उत्तरदायित्वको संस्कृति निर्माण नगरी केवल व्यक्तिको नैतिकताले संस्था टिक्दैन, किनकि अन्ततः समस्या व्यक्ति होइन, प्रणाली हो। र जब प्रणालीमाथि नै जनविश्वास कमजोर हुन्छ, त्यहाँ न्यायिक फैसला, त्यहाँ यो बहुदल आएपछिको प्रधान न्यायाधीशहरूको अवस्थाबारे एकदम राम्रोसँग चित्रण गर्नुभएको छ। यो सुनिएन भने अधुरो हुन्छ होइन। यो तपाईँहरूले पक्कै सुन्नुभयो होला। र बालेन्द्र शाह र शुसिला कार्की बीच यो द्वन्द्व किन भयो, यसबाट पनि धेरै कुराहरू बुझिन्छ होइन। अब जाँदा जाँदै म एउटा कुरा तपाईँलाई खुसीको खबर के भन्न चाहन्छु भने, धेरैका छोराछोरी विदेश जानुहुन्छ पढ्नको लागि, त्यसमा जोखिम हुन्छ। जोखिमले गर्दा बुवा आमालाई रातभरि सुत्न हुँदैन, मनमा कुरा खेलिरहन्छ के गर्छ कसो गर्छ भनेर। र त्यो जोखिमलाई न्यूनीकरण गर्नलाई नेको इन्सुरेन्सले एउटा पोलिसी लिएर आएको छ, जसमा पढाइ खर्च बिचैमा रोकिने अवस्था आएमा ट्युसन फी 50,000सम्म तिर्छ, विदेशमा बस्दा $2,500सम्म दिन्छ, बिरामी परे $25,000सम्म दिन्छ, दुर्घटना परे $25,000सम्म दिन्छ र पढ्नको लागि लिएको ऋणको 1,50,000 भनेको झन्डै 1 करोड 20 लाख अहिलेको अनुसार त्यो वहन गर्छ। त्यो पोलिसी एकदम राम्रो पोलिसी छ। नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र त्यसका शाखा कार्यालयमा गएर तपाईँहरूले बुझ्नुहुन्छ। त्यो भएपछि आनन्दसँग सुत्न सक्नुहुन्छ। यति राम्रो कुरा पनि सुनाइ, यति सुनेपछि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते। केही छ भने तर कमेन्ट गर्न सक्नुहुन्छ होला। धन्यवाद।